यति बेला सुरुवात गर्न गइरहेका छौँ। यसमा कसैले आफ्नो घरमा रहेको गाई फार्म पशुपालक किसानहरूले गाई पालिरहनु भएको अवस्थामा उहाँहरूको गाईमा अनुत्पादक खालका गाईहरू उत्पादन हुने गर्दछ। ती अनुत्पादक गाईहरूलाई पनि उहाँहरूले ठुलो माउलाई 1000 रुपियाँ उहाँहरूले शुल्क तिर्नुपर्नेछ भने साना बाछा बाछीहरूलाई पनि घाँस खान सक्ने अवस्था भइसकेपछि उहाँहरूले त्यसलाई उसको जीवनभर पालेर चाहिँ गर्दाखेरि उसको लगानी बढी हुने भएको हुँदाखेरि त्यस्तो अनुत्पादक र किसानलाई लाभ नहुने खालका पशु चौपायाहरू र अन्य खालका पनि विभिन्न कसैले दिन चाहनुभयो भने त्यस्ता खालका गाई वस्तुबाबुहरूलाई हामीले चाहिँ यो ठाउँमा ल्याएर व्यवस्थापन गर्नेछौँ। र यहाँ ल्याइसकेपछि उनीहरू चर्नेछन्, दिनभरि चर्नेछन्। विभिन्न ठाउँमा हामीले पोखरीहरू निर्माण गरेका छौँ पानी खानको लागि। त्यसै गरी ओडारहरू छन्। हामीले बस्नको लागि पनि सामान्य हिसाबले अस्थायी खालको व्यवस्थापन पनि प्लास्टिकको एउटा चाहिँ टहरो जस्तो बनाएर पनि हामीले गरेका छौँ। र यहाँ जो कोहीले पर्वत जिल्ला कुस्मा नगरपालिका मात्रै नभएर पर्वत जिल्ला र सम्भवतः गण्डकी प्रदेशकै हामीले यहाँ ल्याएर राख्न सक्ने हामीले जुन दृश्यहरू हामी देखाइरहेका छौँ यसमा चाहिँ भोलि गाई बस्तुहरूलाई बाघले यताउति खायो भने अथवा चाहिँ कोही लडे केही गर्यो भने पनि यहाँ गिद्धको पनि संरक्षण हुने र यहाँ इगल भ्यू सेन्टर पनि बनाउने र हामीले औँसी पूर्णिमा जन्मदिन कसैले चाहिँ आफ्नो बुवा आमा कसैको सम्झनामा केही दिनमा आएर यहाँ डिलबाट बसेर दाना खुवाउन चाहनुभयो भने पनि हामी डिलबाटै दाना खुवाउने व्यवस्थापन पनि हामीले सोच बनाइरहेका छौँ। अब केही दिनभित्र हामी त्यो पनि तयारीका साथ अगाडि बढेका छौँ र म आह्वान गर्न चाहन्छु समग्र किसान पशुपालक किसानहरूले जो अनुत्पादन गाईहरू यहाँले पालिराख्नु भएको छ, यहाँहरूलाई चाहिँ लाभ भइरहेको छैन, त्यस्ता गाई वस्तुबाबुहरू यहाँहरूले चाहिँ ल्याइदिनु होला। कुस्मा गौशाला परिवार कुस्मा नगरपालिकाको एउटा समन्वयमा हामीले चाहिँ यहाँ व्यवस्थापन गर्ने जमर्को गरिरहेका छौँ। यसमा सहयोग गर्नको लागि सबै पक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा कुरा दुध उत्पादन क्रममा खुवाइन्छ र जसका कारणले अहिले गिद्ध जुन तपाईँले भनिहाल्नुभयो, त्यो गिद्ध नासिनुको कारण भनेको एउटा त्यही पनि हो जुन हामीले गाईमा औषधि प्रयोग गरेका हुन्छौँ, त्यसका कारण त्यो औषधि खाएको चाहिँ गाई मऱ्यो भने त्यो खाइ चाहिँ गिद्धहरूले खाँदाखेरि गिद्धहरूमा पनि समस्या देखियो भनेर त्यो चाहिँ त्यही वनले नै त्यो खालको एउटा प्रतिवेदन तयार गरेको थियो। खास के छ त्यो बारे के सोच्नु भएको छ?
विशेष गरी चौपायाहरूमा चाहिँ पशु वस्तु के अरे गिद्धहरू नासिने भन्ने कुरा चाहिँ मलाई त्यति विश्वास लाग्दैन। हामी धेरै सिमलका रुखहरू पहिला थिए, ती कुराहरू छैनन्। हामीले चाहिँ पहिला पहराहरूमा पनि थुप्रै खालका चाहिँ गुणहरू हुन्थे। जब त्यो अग्ला अग्ला रुखहरू नासिँदै गयो, यो जनसङ्ख्या वृद्धिसँगै यी सबै कुराहरूको विनाश हुँदै गयो, त्यसपछि चाहिँ यिनीहरूको चाहिँ वासस्थान लोप हुँदै गएको कारणले यिनीहरू लोप हुन गएको हो र यिनीहरूलाई खानको लागि पनि खुराकहरू भएन। पहिला चाहिँ गाईबस्तुहरू चराउने, धेरै मात्रामा पशुपालन गर्ने, गोरुहरू पाल्ने, विभिन्न भिडहरूबाट लड्ने, तिनीहरूलाई खाने किसिमको खुराकहरू पनि पुग्थ्यो भने पछिल्लो समयमा आएर त्यो कुराहरूको अभाव भएको छ। र यो गौशालामा हामी त्यस्ता चाहिँ यहाँ पालिएका गाई वस्तुबाबुहरू चाहिँ कुनै लड्यो भने, कुनै वन्यजन्तुबाट चाहिँ आक्रमणको कारणले चाहिँ मऱ्यो भने त्यसले चिल गिद्ध लगायतका चाहिँ पक्षीहरूलाई पनि संरक्षण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
अब ठ्याक्कै कति रोपनी क्षेत्रफल समेट्नु भएको छ, कति वर्षलाई अथवा त्यो के छ त, कतिको दीर्घजीवी कति के छ विषयमा?
मोटामोटी यो जग्गा झट्टै हेर्दाखेरि चाहिँ अहिले त्यत्तिकै फालिएको अवस्थामा छ। उहाँहरूले चाहिँ पहिला निकै यो क्षेत्रकै जनताहरूले चाहिँ घाँस काट्न जाने आउने महत्त्वपूर्ण स्थान पनि हो। हामीले उहाँहरूलाई चाहिँ विगतमा उहाँहरूले दिने गरेको मूल्यमा सामान्य केही कमजोरी गरेर नगण्य मूल्यमा उहाँहरूबाट चाहिँ वार्षिक 40,000 रुपियाँ भाडामा चाहिँ लिएका छौँ। यो 150 रोपनीभन्दा बढी जग्गा छ। मलाई लाग्छ यो जग्गामा जग्गा धनीहरूले तत्कालै केही गर्न सक्ने अवस्था छैन र कुस्मा नगरपालिकाले पनि उहाँहरूले जुन हिसाबले दिनुभएको छ उहाँहरूको उच्च प्रशंसा गरेको छ। हामी यहाँका स्थानीयहरूले पनि उहाँहरूलाई आभार व्यक्त गरेका छौँ। त्यसर्थ मलाई विश्वास छ लामै समयसम्म यो दिगो हुने गरिकन चाहिँ यो व्यवस्थापन गर्न हामी सक्षम हुनेछौँ भन्ने लागेको छ।
कुस्मा नगरपालिकाको भूमिका के हुन्छ भने
कुस्मा नगरपालिका विशेष गरी पशु किसानहरूको सन्दर्भमा उहाँहरूलाई परेका समस्या र बालीनाली खाने विभिन्न जनताको समस्या यो कुस्मा नगरपालिकाको समस्या हुन आउँछ र यो समस्यामा कुस्मा नगरपालिकाले चाहिँ तपाईँहरूले अगाडि बढ्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेर हामी वडा परिवारमा वडा अध्यक्ष भएको हिसाबले पनि वडाको तर्फबाट पनि र नगरपालिकाको एउटा कार्यपालिकाको सदस्य भएको हिसाबले पनि मैले त्यो भूमिका खेल्न आवश्यक छ र खेलिनेछ।
स्थानीय सरकार हो। अहिले हामीसँग कति त्यस्ता गाईहरू कतिवटा छन्?
अहिले हामीसँग आज 3-4 दिन भयो हामीले सुरुवात गरेको, त्यसमा चाहिँ 9वटा गाईहरू आजको दिनसम्म चाहिँ बितिसकेका छन् र भोलि र पर्सिमा चाहिँ 15-20वटा गाईहरू पुग्ने खबर हामीलाई प्राप्त भएको छ।
हुन्छ।